नमस्कार सबैजनालाई। म पनि एउटा कक्षा 11मा अनलाइन अध्ययन गरिरहेकै एउटा विद्यार्थी हुँ। अहिले अनलाइन कक्षाबाट हामी धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। फिजिकलभन्दा अनलाइन क्लासै ठिक लाग्छ अहिले त, किनभने अब फिजिकलमा धेरै हल्ला गर्थ्यो, केही सुनिन्थेन, अब हल्ला गरिरहन्थ्यो जतिखेर नि। अनि अनलाइन क्लासमा अब हल्ला नहुने, शान्त हुने, एकदम सरहरूले भनेको सुन्न सकिन्छ। अब ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामी सधैँ अब अनलाइन क्लास एटेन्ड गर्नुपऱ्यो। पहिला सुरु हामी एटेन्ड गर्नुपर्छ जहिले नि, अनि मात्रै हामी सबै कुरा सिक्न सक्छौँ। सरहरूले पढाइरहेको बेलामा अब मेन पोइन्ट टिप्ने, अब सरहरूले पढाउनु भएको कुरामा ध्यान दिने, अब हामी हल्ला नगर्ने, अनि सरहरूले अब बोलाउने बेलामा अब आफू बोल्ने गऱ्यो भने चाहिँ हामी अब ज्ञान प्राप्त गर्न सक्छौँ र हामी एउटा राम्रो फिजिकल क्लासभन्दा नि राम्रो उत्तम विद्यार्थी भएर निस्किन्छौँ। अब महामारीको कारणले अब हामी अनलाइन क्लासै पढ्नु परेको छ। अनलाइन क्लासमा नि अब हामी नेट को प्रब्लम भएन भने हामी सजिलै हामी फिजिकलभन्दा अब यही अनलाइन क्लासबाटै धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। धेरै कुरा प्राप्त गर्नको लागि चाहिँ अब हामी पहिला सुरु सधैँ रेगुलर क्लास आउनु पऱ्यो, रेगुलर जोइन गर्नु पऱ्यो। जोइन गरेर मात्रै भएन, अब सरहरूले पढाएको सुन्ने, अब आफू पनि अब घरमा बसेर पढ्ने, सरहरूले दिनुभएको होमवर्कहरू सधैँ गर्ने, नोटहरू गर्ने, अनि हामी नोटहरू गर्ने, अनि नोटहरू समयमै सब्मिट गर्ने। अनि हामी नोट मात्रै गरेर भएन, फेरि त्यसलाई पढ्ने पनि बेला बेलामा पढ्नुपर्छ। अनि सरहरूले पढाएको कुरालाई फोकस गर्ने, आफूले पनि जान्ने, नजानेको कुराहरू सरलाई सोध्ने। यसै गऱ्यो भने हामी अब ज्ञान प्राप्त गर्न सक्छौँ र अब अनलाइन क्लास सजिलै पढ्न सक्छौँ। फिजिकलभन्दा फिजिकल जस्तै हुन्छ यो नि, फिजिकल जस्तै हो भने नि हुन्छ यो अनलाइन क्लास। अब यसै हामी अब यो मैले भनेको कुराहरू गऱ्यो भने हामी सजिलै ज्ञान।